नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज मैले फुरनदानाको रेसिपी लिएर आएकी छु। फुरनदानालाई स्पेसली हामीले दसैँमा पाहुना आउँदा मासु, अचार अथवा तरकारीसँग सर्भ गर्न सक्छौँ। फुरनदानालाई हामीले अरू बेला पनि बनाएर राख्यौँ भने घरिघरि खाजा बनाउने झन्झट पनि हुँदैन र फुरनदाना खाँदा पनि एकदमै मिठो हुन्छ। आउनुहोस् यसलाई बनाउनतिर लागौँ है त। फुरनदाना बनाउनका लागि मैले यहाँ पातलो चिउरालाई लिएको छु र यहाँ काँचो बदामलाई पनि लिएको छु। यो चाहिँ चनाको दाललाई मैले 3-4 घन्टासम्म भिजाएर यसको पानी तारेर लिएको हुँ। यहाँ मैले दुईवटा आलुलाई मसिनो पातलो गरी काटेर लिएको छु। यहाँ चाहिँ मैले सुकेको रातो खोर्सानीलाई पनि लिएको छु। यो चाहिँ मसिनो गरी काटेको अदुवा हो। फुरनदानामा राख्नका लागि हामीलाई यहाँ कालो बिरे नुन पनि चाहिन्छ। यो चाहिँ चाट मसला हो। यहाँ मैले अलिकति रातो धुलो खुर्सानी पनि लिएको छु। अब ग्यास अन गरेर एउटा कराईमा तेललाई तताउनु पर्छ। अब तेल राम्रोसँग तातेपछि यो सबै चिजलाई एक एक गरेर तार्दै जानुपर्छ। मैले सुरुमा अदुवालाई तार्नका लागि राखेँ। अदुवा यसरी तेलमा राम्रोसँग खरिएपछि यसलाई म तेलबाट बाहिर निकाल्छु। अब म यो तेलमा यसरी नै आलुलाई पनि तार्न गइरहेको छु। आलु पनि तेलमा राम्रोसँग खरिएर यो क्रन्ची भएपछि यसलाई तेलबाट बाहिर निकाल्नुपर्छ। यसरी तारेर बाहिर निकाल्दा चाहिँ मैले यसलाई पेपर टावलको माथि राखेको छु। यसमा भएको सबै एक्स्ट्रा तेलहरू यो पेपरले सोस्छ। अब म यसमा बदामलाई पनि तार्न गइरहेको छु। बदाम पनि खरिएपछि यसलाई बाहिर निकाल्नुपर्छ। यसलाई धेरै डढाउनु चाहिँ हुँदैन, नत्र यो तितो हुन्छ। बदामलाई पनि मैले यहाँ राखेँ। अब चाहिँ मैले यो भिजेको चनाको दाललाई पनि यसरी नै तार्न गइरहेको छु। अब यो दाललाई चाहिँ हामीले रातो रातो भएर खरिउन्जेलसम्म यसरी तेलमा तार्नुपर्छ। अब यो दाल रातो रातो भएर खरिसकेको छ, यसलाई पनि म तेलबाट बाहिर निकाल्दैछु। अब यसरी सबै चिजलाई तारेर निकालिसकेपछि म यो खोर्सानीलाई पनि यहाँ फुराउँदैछु। खोर्सानी पनि मैले तेलमा फुराएर निकालेँ। अब लास्टमा चाहिँ हामी चिउरालाई तार्न गइरहेको छौँ। अब चिउरा तार्दा चाहिँ मैले यस्तो खालको एउटा छन्नी लिएको छु। यो छन्नीमा मैले एक मुठी चिउरालाई राखेँ र छन्नीलाई यसरी तातो तेलमा डुबाउनु पर्छ। यसरी तार्दा चिउरा सजिलो र राम्रोसँग तारिन्छ। हजुरहरूले पनि चिउरा तार्दा चाहिँ लास्टमा नै तार्नुहोला, किनकि चिउरा तारेपछि तेल एकदमै बाक्लो र कालो हुन जान्छ। त्यसैले चिउरालाई सुरुमा तार्नु हुँदैन। अब यसरी नै म सबै चिउरालाई तारेर निकाल्छु र चिउरालाई पनि मैले यसरी पेपर टावलको माथि नै निकालेको छु। अब चिउरा सेलाएपछि म एउटा ठुलो बोल लिएर यो चिउरालाई यहाँ राख्दैछु। अब अघि तारेको सबै चिजहरूलाई पनि म यो चिउरामा राख्दैछु। हजुरहरूले फुरनदाना बनाउँदा चाहिँ कति बनाउने हो त्यही अनुसार चिउराको क्वान्टिटी बढाउन सक्नुहुनेछ। अब यसको माथिबाट मैले एकदमै थोरै मात्रामा कालो नुनलाई राखेको छु। यो चाहिँ आधा चम्चा भन्दा पनि कम छ। यसरी नै 1.5 चम्चा जति चाट मसलालाई पनि मैले यहाँ राखेँ र आधा चम्चा जति रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी मैले चलाएर मिक्स गर्दैछु। अब हामीले यसरी बनाएको फुरनदाना चाहिँ एउटा हावा नछिन्ने डब्बामा राख्यौँ भनेदेखि यो महिनौसम्म पनि खान मिल्छ। र दसैँ पनि नजिकै आइरहेको छ, यहाँहरूले पनि यसै गरी फुरनदाना बनाएर अवश्य पनि स्टोर गरेर राख्नुहोला।
हजुरहरूलाई पाहुना आएको बेलामा खाना दिन एकदमै सजिलो हुन्छ। र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि थिचिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउँछ। आइरहेको विजयादशमीको धेरै धेरै शुभकामना दिँदै भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।